बुहारी रोगको त्यो इमोसनल त्यति धेरै उयो होइन, मतलब त्यत्रो दिनसँगै बस्यो हरेक कुरा, अनि त्यो चिजबाट बाहिर निक्लिनु त उनलाई झन् कति गाह्रो हुन्छ।
फेरि कति धेरै झुमेको नि एकछिनमै, कस्तो फेरि बुहारीले कति माया गर्छ कि।
होइन कि त्यो भुइँमा बसेर त्यो के अरे योलाई लिएर रोएको थियो नि राम, म त कसम अहिले नि आँसु आउँछ क्या।
त्यही बेला त अनि इमोसनल भएको।
त्यस्तै गर्नु भएन।
तैँले त हो नि गराएको नै, तैँले तै भिडियोले त हो
अहिले हेरे पनि त्यो आँखा आँसु आउँछ।
फेरि थाहा छ हिजो मेरो बिहान नेट थिएन, मेरो मोबाइलमा, मेरो यहाँ बसेको एरियामै नेट थिएन।
धेरै।
अनि बुहारीको भ्लग आयो होला कस्तो आयो यस्तो यस्तो सोच्दै म बिहानभरि पनि त्यत्तिकै बित्यो मेरो, रुम सफा गर्दै के गर्दै, अब नेट नभएपछि के गर्ने होइन। अनि गरेपछि खाना पकाउने बेला भयो, यताउता गरेर खानासाना बनाएँ, खाना पकाएर खाएँ पनि। अनि रुममा आएपछि नेट आयो कि 12:30 भएको थियो। अनि नेट पनि ठिक्क आयो होइन। अनि यस्तो अब त्यो नेट आइसकेपछि त त्यो रोकेर आएको त्यो मेसेजहरू त्यो उयोहरू सबै आउँदैन एकैचोटि, त्यो त पेटेटेट आउन थाल्यो। अनि सबैभन्दा सुरुमा मैले भ्लगको यसमा गएको त त्यो उयो देखेर मलाई उयो भयो, मतलब के गर्नु गर्नु भयो, हेरौँ न हेरौँ भयो। त्यही पनि होइन म हेर्छु भन्दै हेर्दै गएको, मलाई त लेख्न पनि केही आएन। मैले सायद भ्लगमा नि त्यही लेखेँ।
म त त्यो उयोदेखि त हेरिनँ हौ, रुखोदेखि त म हेर्नै सकिनँ, छोडिदिएँ। त्यहाँदेखि त मैले उता हेरेकै थिइनँ।
त्यो यहाँ सुन्नु न दिजु, त्यो भर्ना गर्ने बेलै कस्तो भएको थियो कि है, रोइरहेको थियो क्या अगाडि नै बिचरा।
अनि माया हो के माया भने
अब छोडिदिए, हस्पिटल नलगेर के हेरेर बसेको छ भनेर कतिले कमेन्ट लेखेको छ कि मैले तिनीहरूलाई सबलाई एन्सर दिएको छु तर।
घरमा पालिसकेको उयो भइसकेको चिज कति उयो हुन्छ नि होइन।
हेर्नु ज्यामलाई त कति माया गर्थ्यो बिचरा, बुहारी नेपाल आउँदाखेरि ज्याम कस्तो फर्केर पनि हेरेको थिएन मायाले। अनि फेरि लास्टै माया गर्ने कि लास्टै झुमिउने है
त्यही त नि।
कस्तो
ठिक छ, त्यही हो।
फेरि आउँछ होला, फेरि बिरालो राख्छ त्यो।
अलिक दिन उयो हुन्छ, अलिक दिनपछि फेरि उयो एक्टिभ हुन्छ।
ल्याउँछ। बुहारीलाई ल्याइदिन्छ, भाइले ल्याउँछ कि। यदि त्यो बिरालो बेच्ने मान्छे यदि बुझ्ने रहेछ भने उसले दिनु पनि सक्छ है, यदि बुझ्ने रहेछ भने।
अब ल्याउँदा त पुरा हेरेर ल्याउनु पर्छ।
किनभने त्यो भनेको अब बुहारीले त भनेको थियो नि अब यस्तो हुन्छ भनेर कसलाई के थाहा होइन, सुरुमा यस्तो टोइलेट गरिरहेको छ त भनेको थियो नि त, अब यस्तो हुन्छ भनेर कसलाई के थाहा। ए फोकस वर्क
त्यो बिरालो बेच्ने मान्छे फटा हो क्या मेरो विचारमा।
ल अब
त्यसले त पहिल्यै जाँच पडताल गरेर दिनुपर्छ नि बाहिर कस्टमरले दिनलाई।
त्यस्तो पनि भन्न मिल्दैन भाइ, किनभने बिरालो बिरामी सिकिस्तै देखेको थिएन नि त, राम्रै
किन दिएन?
त अनि पुरै एक्टिभ थियो नि त, अनि
राम्रै थियो नि।
एक्टिभ भए पनि अब उसको आँखामा चिप्रा छ, ब्लड गरेको छ भनिरहेको थियो त्यो फर्स्ट भ्लगमै। एक्टिभ भएर के काम?
भनेको त थियो नि यस्तो हुन्छ भनेर, कसलाई के थाहा
उसले त
उनीहरूलाई के
या।
पहिल्यै शङ्का गरेको थियो नि, डक्टरलाई चाहिँ सोध्नु त्यहाँ भनेर भनेको थियो त।
बुहारीले त शङ्का त
शङ्का ऊ त पालिरहेको मान्छे हो नि। अनि तिनीहरूले होइन यो नर्मल हो भनेर दिएको हो नि त।
त्यस्तै हो, उसको मरण राम्रो मान्छेको हातदेखि हुनु रहेछ, त्यही भएर त्यही
त्यही हो,
ठिक छ,
भनेर चित्त बुझाउनु पर्यो नि त होइन।
त्यति हो।
अब न त के गरेर आउँछ न के।
अब यस बाहेक उपाय पनि छैन, तर यो कुरा नगर हो अब त छ्या।
अब यो त्यही भएर त्यो भिडियोहरू चाहिँ अब हिजो जसले पोस्ट गर्नुभयो पोस्ट गरिहाल्नु भयो। अब आजदेखि चाहिँ अलिक याद गरिदिनु होला उसलाई, झन् धेरै उयो नहोस् कि भिडियो धेरै देखेर झन् होइन उयो हुनलाई गाह्रो नहोस्। त्यही रिक्वेस्ट हो मेरो चाहिँ, योभन्दा अरू त केही भन्नै सक्दिनँ।